उपचार गर्दा गर्दै अब सकिसक्यो, उपचारै सिद्धिया छैन, पैसा छैन, के पैसाले उपचार गर्ने, के पैसाले चेक जाँच गर्ने, गाह्रो भइसक्यो।
कति माग्दो रहेछन् डाक्टरले? सबै गर्दाखेरि चाहिँ कति जति चाहिँ खर्च आउँदैछ अनुमानित?
अब त्यो डोनरको लागि मात्रै 10-12 लाख भन्नुभएको छ।
हरेक मान्छेको जिन्दगीमा आफ्नो कथा हुन्छ, जिन्दगीका व्यथाहरू हुन्छ। ती व्यथाहरूले मान्छेलाई जिन्दगी जिउने बाटो बनाउँदछ। जिन्दगीका हरेक पलहरूमा खुसी हौँ, राम्रो जिन्दगी जिउँ भन्ने चाहना सबैको हुन्छ। तर रमेश पुनको जिन्दगी भने निकै नै पीडा र सङ्घर्षमा बितिरहेको छ। 3 वर्षदेखि हस्पिटल र घर भइरहेका छन्। भएको जति सबै सम्पत्ति सकियो, तर आज जिन्दगीमा धेरै सङ्घर्षको बाटोहरूमा हिँडिरहेका छन्। छेउमै रुँदै बसिरहेकी श्रीमतीले पनि भन्ने गर्छिन्, मेरो जिन्दगीमा यति धेरै चोट र पीडाहरू आइरहेको छ कि मैले मेरो श्रीमानलाई उपचार गर्न सकिरहेको छैन। 3 वर्षदेखि मृगौला फेल भएर हस्पिटल धाइरहेका रमेशको जिन्दगी भने निकै नै समस्या छ। समस्या र वेदनामा चलिरहेको जिन्दगीसँग लडिरहेका उनको कथा भने आज हामी तपाईँलाई देखाउँदछौँ। श्रीमान श्रीमती रुँदैछन्। घरमा 3 जना बच्चाहरू छन्। श्रीमान र श्रीमती काठमाडौँमा बसेर आफ्नो उपचार गराइरहेको छन्। तर जिन्दगीले कहाँसम्म पुर्याइरहेको छ थाहा छैन। पीडा कहाँसम्म छ, चोट कहाँसम्म छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। यति बेला उहाँहरूलाई सहयोगको निकै नै जरुरी छ। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला एकजना दाईसँग भेटघाट भएको छ मेरो। उहाँको नाम चाहिँ रमेश पुन हो। घर चाहिँ उहाँको रुकुम भई हाल काठमाडौँ टिचिङ हस्पिटलमा किडनीको उपचार गर्दै हुनुहुन्छ। उहाँको चाहिँ दुवै मृगौला 3 वर्षदेखि फेल अवस्थामा छ। अहिले उपचारको क्रममा टिचिङ हस्पिटल हुनुहुन्छ। सानो एउटा कोठा लिएर बस्नु भएको छ टिचिङ हस्पिटलको पछाडि चाहिँ। र अहिले चाहिँ म उहाँको घरसम्म पुगेको छु। दाई यहीँ अगाडि नै हुनुहुन्छ। दाई नमस्ते हजुर।
नमस्कार।
अहिले तपाईँ काठमाडौँ आउनुभएको कति भयो?
अहिले मेरो रेगुलर यहीँ बस्न थालेको लगभग 6 महिना जति भयो। 6 महिनादेखि यतै उपचार गराइरहेको छु।
हजुर
अनि डायलिसिस गराउनु पर्छ हप्तामा दुईचोटि।
हजुर।
अनि डायलिसिस चाहिँ अहिले वनस्थली राष्ट्रिय किडनी सेन्टरमा गराइरहेको छु। अनि यहाँ चाहिँ रेगुलर चेकअप गराइराख्नु पर्ने भए हुनाले यहाँ टिचिङको नजिक कोठा लिएर यो सानो कोठामा बसिरहेको छु।
हजुर दिदी नमस्ते हजुर। तपाईँ त रुन थाल्नुभयो दिदी, नरुनुहोस् हजुर, नरुनुहोस् आमै, नरुनुहोस्। तपाईँको श्रीमती हुनुहुन्छ?
हजुर,
उहाँको नाम चाहिँ के पर्यो?
कमला पुन।
कमला।
हजुर, कमला पुन।
अब अहिले तपाईँ यो अवस्थामा हुनुहुन्छ, यसरी बसिरहनु भएको छ। कति भयो अहिले यहाँ बसिरहेको, यो कोठामा बसिरहनु भयो?
योमा कति 2 महिना 1.5 महिना भयो अहिले यहाँ बस्न लागेको। पहिला उता लुगुमा बसिरहेको थियौँ, त्यहाँ धेरै टाढा भयो होइन, आउनु जान गाह्रो भयो।
कसरी थाहा भयो तपाईँको मृगौला गएछ भनेर?
यहाँ त्यो पत्थरीको कारणले के भन्छ उपचार गर्न आएको थियो। अनि पत्थरी अपरेसन गर्दा गर्दै अनि किडनी बिग्रिएको थाहा भयो। बिग्रिसक्यो किडनी भनेर डाक्टर साहबहरूले भन्नुभएको थियो। अब धेरै छैन, अब यो फर्किन अलि गाह्रै छ भन्नुभएको थियो। भन्दा भन्दै किडनी ड्यामेज भएर डायलिसिस गर्नुपर्ने अवस्थाहरू आयो। मैले रेगुलर डायलिसिस गर्न लागेको चाहिँ अहिले लगभग 16-17 महिना जति भयो। म दाङमा पनि गराइरहेको थिएँ पैसामा। अनि यहाँ चेकअप गराउनु पर्ने भएर यता
तपाईँको दुइटै मृगौला गइसक्यो है। अहिले कति वर्ष लाग्नुभयो तपाईँ?
41 वर्ष भयो।
41 वर्ष हुनुभयो। आमै मसँग नबोल्ने हजुर,
हजुर, बोलौँ भन्दा पनि बोल्नै सकिन्न।
बोल्न सक्नु भएन है। नाम भन्नुहोस् त आमा हजुरको।
कमला पुन, कमला पुन, के गर्ने अब, यस्तो अवस्था भयो।
कमला पुन।
अब किडनी दिन्छु भनेको पनि किडनी पनि मिलेन।
मिलेको छैन। मैले दिन खोजेको हो, मिलेको छैन।
तपाईँले दिन खोजेको,
अनि पैसा पनि नपुग्ने भयो, अवस्था यस्तो भयो, पैसा छैन, उपचार गर्न पैसा पनि छैन। चेक गर्ने भनिराखेको छ डाक्टरले। अब अर्को सट्टापट्टि गर्न मिल्छ, चेक गर भनेछ। अनि त्यो पैसा पनि छैन, चेक गर्न पैसा पनि छैन। अनि के पैसाले चेक गर्ने? अरूसँग मिलेको भएपछि मिलेपछि मैले दिन्छु, फेरि दिन्छु, अर्को सट्टापट्टि गर्न मिल्छ भने म जस्तै अब उहाँको जस्तै नमिलेकोहरू हुन्छ अरे कोही मान्छेहरू। अनि
तपाईँले चाहिँ अरूलाई दिएर
अरूले दिएर अरूको किडनी फेरि अनि
आफ्नो किडनी अरूलाई दिने है,
हजुर, अरूको दिएर
अरूले दिने, सट्टापट्टि चेन्ज गर्न
अरूको दिने।
फेरि अरूको चाहिँ यता दिने भन्नुभएको छ डाक्टर साहबले।
मिल्ने उहाँको जस्तै
आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् गाह्रो छ तपाईँलाई, दिन बित्दै गयो झन् गाह्रो किडनीको
हजुर,
गाह्रो भइरहेको छ।
उपचार होइन।
के गर्ने?
अब पानी खान मिल्दैन, पानी अब झोलिलो कुराहरू, तागतिलो कुराहरू खान मिल्दैन।
आमा छोराछोरीहरू छन् कि छैन हजुर?
छ, तिनवटा छ, दुईवटा बाबु छ, एउटा नानी छ। घरमै छ, पढ्न पनि पाएको छैन। यस्तो अवस्था भइकन हामी यहाँ बसेको, बच्चाहरू एक्लै छ माथि। अनि बच्चाहरूको पढ्ने अवस्था पनि त्यस्तै बिग्रिरहेछ। घरमा बच्चाहरूले हेर्ने, स्कुल पठाइदिने पनि कोही छैन। बच्चा तिनवटा बच्चा एक्लै छुट्टिकन बसेको छ। अब के गर्ने, पढाइ पनि बिग्रियो। अब न त बाबाआमासँग बस्न सकेको छ, हामी यता बस्नु परेको छ, बच्चाहरू गाउँमा बस्नु परेको छ, एक्लै तिनवटा बच्चा मात्रै छ।
पहिला विदेशमा कमाएको पैसाहरू पनि उपचार गर्दा गर्दै सबै सकिसक्यो।
दाइ कति वर्ष बस्नुभयो दाइ विदेश?
बसेँ म लगभग 14-15 वर्ष बसेँ। त्यो बसेको अब पहिला लेबरमा गएको थिएँ, त्यतिखेर खासै कमाइ थिएन। अनि पछि ड्राइभरमा लगभग 8-10 वर्ष जति बसेँ साउदीमा। अनि 8-10 वर्षमा कमाएको पैसाभरि पनि सबै
सकियो।
सकिसक्यो। अब घर गृहस्थी बेच्नलाई पनि अब
त्यति पैसाले पहिला अपरेसन नपुग्न
गाउँहरूको घर जग्गा अब गाह्रो छ।
कति ऋण भन्ने भने कति ऋण लाग्यो, कति ऋण लागेछ। घर गृहस्थी हाले पनि नपुग्ने जस्तो ऋण भइसक्यो। आफ्नो आजभोलि आफूसँग 5 रुपियाँ पनि छैन। अनि उपचार गर्ने केले, चेक गर्ने केले, अपरेसन भन्यो भनेपछि अपरेसन के पैसाले गर्ने? अब उपचारै यहाँ चेक गर्नै छुटिराखेको छ, पैसा छैन र।
डाक्टर पैसा नपुगेर यो ट्रान्सफरको चेकअपहरू पनि छुटिरहेछ। अनि डाक्टर साहबले पैसाहरू जम्मा गरेर राख्नु, अनि अब क्लिनिक मिल्ने मान्छे पाएपछि ट्रान्सफर झ्याप्पै गर्न मिल्छ, पैसा भएपछि पैसा जम्मा गरेर राख्ने भन्नुहुन्छ। कहाँ हो
कति पैसा लाग्दो रहेछ हजुर? एकचोटि बत्ती बालिदिनुहोस् न ल।
बाल्यमा
बाल्दैन। अब बिरामीलाई 4.5 लाख जति सरकारले दिन्छ अरे, अनि डोनरको लागि चाहिँ सबै आफै जम्मा गर्नुपर्छ भन्नुभएको छ।
हजुर, डोनरलाई आफैले दिनु पर्यो, हेर्नु पर्यो, उपचार खर्च सबै गर्नु पर्यो होइन।
हजुर, उपचार खर्च सबै। अब अरू हामीसँगैका त्यो चेक गराउने अपरेसन गर्नेहरूले कुरा गर्नुहुन्छ, 14-15 लाख खर्च भइसक्यो, अझै अपरेसन भएको छैन भन्नुहुन्छ चेकअपमै।
नआत्तिनुहोस् त है, मैले भिडियो बनाएपछि कतै न कतैबाट सहयोग हुन्छ है आमा। नरुनुहोस् आमा। के गर्नुहुन्थ्यो आमा गाउँतिर? खेती किसानी नै गर्नुहुन्थ्यो कि?
खेती किसानी गर्ने हो,
खेती किसानले
खेती नै हो है।
खेती किसानी गर्ने।
तपाईँहरू कति वर्ष भयो बिहे गर्नुभएको आज?
बिहा गरेको त भयो कति कति साल जति भयो।
62 सालमा बिहे गरे हम।
2062 सालमा।
हजुर,
हजुर, बच्चाहरू त सानसानै छन् त्यसो भए।
पढ्दैछन्, पढ्ने पनि बिजोग छ।
पढ्दैछ,
अब गाउँमा
राम्रोसँग पढ्न पनि पाएको छैन,
पढ्नै पाएको छैन। खेती किसानीहरू छ, अब उनीहरूले गरे पो खालान्। खेती किसानी गर्नुपर्छ स्कुल जाने टाइममा।
त्यो खाजा पनि छैन, थाहै छ।
अब स्कुल जाने टाइम छ भनेपछि उनीहरूले अब खेती किसानी गराउने सङ्कटन, अब त्यो गहुँ जौ सङ्टिने बेला गहुँ जौ सङ्टिनु पर्छ, छर्रा बुटाउने बेला छर्रा बुटाउनु पर्छ, बालीहरू लगाउनु पर्यो। अब हामीहरूले यहाँबाट आफ्नै बिजोग छ, आफूमध्ये खर्च बर्च आफूले यहाँ पुगेको छैन, बच्चाहरूले झन् कहाँबाट पुगिन सक्ने। अनि आफै गर्दै घरमै आफै गर्दै खाने गर्छन् बच्चाहरू। स्कुल पढ्ने त अब खै के गर्ने
बाआमा यहाँ हुनुहुन्छ, बाआमा भएको छोराछोरीलाई सजिलो हुन्छ होइन, बा बिनाको छोराछोरी अलिक गाह्रै हुन्छ।
हुन्छ।
नआत्तिनुहोस् है, केही न केही राम्रो हुनेछ है।
बिचमा योभन्दा अगाडि आफ्नो मेरो दाजुभाइ काका बाबाहरूले उठाइदिनु भएको थियो पैसा उपचारको लागि। अनि मामा माउलीहरूले पनि सबैले पैसा उठाइदिनु भएको थियो। त्यसैले अलिअलि
आफन्त मान्छेहरूले त सबै उठाइदिए पैसा,
चेकअप त्यही पैसाले आजसम्म चेकअप गरायो। अब पैसा
कहाँ जाने, कसलाई माग्ने होइन, अप्ठ्यारो मात्रै भयो।
कसलाई माग्ने?
नरुनुहोस् दाइ, नरुनुहोस्।
ऋण कार्य गरेर पनि अब ठाउँै छैन।
ऋण काट्ने ठाउँै छैन, दिने जस्तो मान्छे भरि सबै लिगिन खाइसक्यो, लिँदै खाने लिँदै खाने गरिसक्यौँ, ऋणभरि ऋण माग्दै खाने गरिसक्यौँ। अलि हुने जस्तो दिने जस्तो मान्छेबाट पनि सबै लिइसक्यौँ, ऋणै ऋण लिइसक्यौँ। त्यसले पनि अब ऋण लिगिन पनि सिद्धियो। अब अरूले अब दिदी बहिनी दाजुभाइ माइतपट्टिका पनि सबैले दिइसके, घरपट्टिका पनि सबै आफन्तपट्टि सबैले सहयोगहरू दिइसके। अब हामी के गर्ने? उपचार चाहिँ अब उपचार गर्दा गर्दै यहाँ उपचारै सिद्धिया छैन, पैसा छैन, के पैसाले उपचार गर्ने, के पैसाले चेक जाँच गर्ने, गाह्रो भइसक्यो।
कति माग्दो रहेछन् डक्टरले? सबै गर्दाखेरि चाहिँ कति जति चाहिँ खर्च आउँदैछ अनुमानित?
अब त्यो डोनरको लागि मात्रै 10-12 लाख भन्नुभएको छ अपरेसनको लागि मात्रै। बाँकी खर्च चाहिँ आफै अनुमान लगाउने हो, त्यो हामीले भन्न मिल्दैन भन्नुभएको छ।
स्वास्थ्यको अनुसार भन्नुहुन्छ, त्यही पनि अब आफ्नो स्वास्थ्य ठिक छ, त्यस्तो असर पर्ने जस्तो छैन, अब गाह्रो हुने जस्तो छैन भनेपछि कमै लाग्छ।
चेकअप गर,
अब आफूले गाह्रो भइसक्यो, फेरि बिरामीले अपरेसन गरिसकेपछि गाह्रो भयो भने फेरि धेरै पैसा लाग्न पनि सक्छ, हामीहरू भन्न सक्दैनौँ, फिक्स यति लाग्छ भन्न सक्दैनौँ भन्नुहुन्छ।
हामीले अपरेसन बेलाको मात्रै भन्न मिल्छ, अरू भन्न मिल्दैन भन्नुभएको छ।
अरू त भन्न मिलेन, अरू त के होला कस्तो होला शरीर कस्तो छ भन्न सकिँदैन होइन।
हजुर,
अब आमा अनि तपाईँ दिने त अब अरूलाई मृगौला।
अब के गर्ने, आफ्नो बुढोको लागि गर्नै पर्यो। अब आफू अब सिधै दियौँ भने अब नमिल्ने भयो, सिधै दिन्छु भन्दा नमिल्ने भयो। अब डक्टरले भन्नुहुन्छ अब दिनुहुन्छ भनेपछि अरू सट्टापट्टि तपाईँहरू जस्तो नमिलेको मान्छेहरू थुप्रो हुन्छ, अनि त्यस्तो मान्छेहरू सट्टापट्टि गर्न मिल्छ, दिनुहुन्छ भनेपछि त्यस्तै गरेपछि हुन्छ भन्नुभयो। अन्त हुन्छ त्यही गरौँ त भने हामी त्यही चेक जाँचमा गर्न लागेको, त्यसकै परिसरमा गयौँ, चेक जाँच गरिराख्यौँ।
नाम टिपेर राखिदिनु भएको छ त्यो चेन्जको लागि।
अब आजभोलि पैसा छैन, चेक जाँच गर्न जानु पनि पैसा छैन। अब टाइम टाइममा अब चेक जाँच गर्न जानु पनि पैसा पुग्दैन, अनि रिपोर्टहरू लिनु पऱ्यो, निकाल्नु पऱ्यो, पैसा लाग्यो। अब के पैसाले निकाल्ने, के पैसाले रिपोर्ट दिने, अनि त्यो भइकन छुटिराखेको छ हाम्रो पैसा, धेरै जस्तो छुटिराखेको छ, पैसा छैन।
हजुर दाइ, तपाईँको फोन नम्बर एकचोटि मुखले सर भन्न सक्नुहुन्छ मलाई?
हजुर
कसैले सहयोग गर्नु पऱ्यो भने तपाईँको नम्बर एकचोटि भनिदिनुहोस् न।
हजुर, मेरो नम्बर 97 66 24 46 28 हो। मेरो आफ्नै पर्सनल
97 67 24
24 46 28।
46 28 तपाईँको सम्पर्क नम्बर रहेको छ है।
हजुर,
तपाईँको खाता नम्बर केही छैन, एकचोटि मलाई देखाइदिनुहोस् न, ताकि कसैले तपाईँलाई डाइरेक्टली हेल्प गर्न मन लाग्ने जति पनि हुन्छ उहाँले डाइरेक्टली हेल्प गर्नुभएको होस् तपाईँलाई।
मेरो हजुर,
हजुर
यो मेरो खाता नम्बर।
देखाइदिनुहोस् न, चेक गरेर एकचोटि हात यतापट्टि निकालिदिनुहोस्। हजुर यो चाहिँ तपाईँको खाता नम्बर हो है,
हजुर, यो खाता नम्बर हो
रमेश पुन हो, ग्लोबल आइआर ब्याङ्क छ।
हजुर।
यो तलपट्टिको चाहिँ उहाँको खाता नम्बर रहेको छ। यसमा सक्ने जति दर्शकहरूले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनु होला, त्यही भन्न चाहन्छु म। आमा, यति बेला मैले तपाईँको भिडियो बनाइरहेको छु, यो मैले यो टुकी नेपाल युट्युबमा हाल्छु।
अनि मेरो चाहिँ प्रायः जसो दुःख पाउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको भिडियो बनाउँछु म। अनि स्वयं आफैले पनि दुःख महसुस गरेको भएर म दुःख पाएको मान्छेको मात्रै जान्छु।
हजुर हजुर
सुख पाएकोमा सबैजना दौडिन्छन्, दुःख पाएकोमा जहिले पनि टुकी नेपाल हो।
हजुर।
तपाईँहरूको मैले भिडियो बनाएको छु, आमा बुवा दाई भनौँ, आमा भनौँ होइन, दिदी भनौँ, हजुरको यति बेला सम्पूर्ण दर्शकबिनहरूले भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी सम्पूर्णलाई मेरो नमस्कार। म रमेश पुन, मेरो घर चाहिँ रुकुम पूर्व। मेरो दुईटै किडनी फेल भएको छ र अहिले म हप्तामा दुईचोटि डायलिसिस गराउँदै आएको छु। अनि ट्रान्सप्लान्टको लागि चेक जाँचहरू गराइराखेको छु यो टिचिङ हस्पिटलमा। अनि 3 वर्षदेखि नै 2081 सालदेखि यही टिचिङ हस्पिटलमै उपचार गराउँदै आइरहेको छु र उपचार गर्ने पैसाहरू पनि अब अलिअलि कमाएको पैसाहरू नि सबै सिद्धिसक्यो र उपचार गर्ने पैसा पनि छैन। र कसैले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो टुकी नेपाल मिडिया मार्फत बिन्ती बिसाउन चाहन्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। यदि सहयोग गर्न नसके पनि टुकी नेपालको युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर सेयर गरेर साथ दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु।
आमा के भन्नु मन छ हजुर?
म अब के गर्ने, अब यो किडनीको उसको लागि अब बुढोले किडनी दिन्छु भनिकन अब प्रोसेसमा गइसकेको छु। अब पैसा छैन। अब देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई अब सानो सानो भए पनि थोरो थोरो भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब के भन्ने र, अनि म ऊ गाउँमा बसेको मान्छे हो, त्यति बोल्न पनि जान्दैन, बोल्न पनि सक्दैन। अब बोल्ने पनि अब खै कता कता कति कता कता नराम्रो नराम्रोहरू पनि बोल्छु होला, त्यति बोल्न पनि सक्दैन, ती भन्न चाहन्छु। धन्यवाद।
हस् हुन्छ, म थोरै बोलिदिउँ हजुरको लागि है।
हजुर।
हुन्छ।
सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। रमेश पुन दाईको जिन्दगीमा धेरै निकै नै समस्या परेको छ र यो मृगौला परिवर्तन गर्नलाई मात्रै पैसा चाहिएको होइन, उहाँलाई खानालाई पनि पैसा छैन, बस्नुलाई पनि पैसा छैन। म यहाँ उहाँहरूको रुममा आइसकेको छु र काम गर्ने मान्छे नै बिरामी हुनुहुन्छ अहिले। काम गर्ने घरको मुली नै बिरामी भइसकेपछि रकम हुँदैन। ती तिनजना बच्चा हुनुहुँदो रहेछ, घर कसरी चलिरहेको होला, श्रीमती पनि यहीँ हुनुहुन्छ। आफ्नो जिन्दगीसँग हार्दै लड्दै आफ्नो जिन्दगीलाई दुःखमा झेलेर उहाँले आफ्नो सङ्घर्षको यात्राहरू अगाडि बढाइराख्नु भएको छ। हुन त एउटा नेपालीलाई दुःख पर्दाखेरि सम्पूर्ण नेपालीहरू जागेको दिन छ, या त अहिले होस् या त इतिहासमा सबै नेपालीहरूले एकले अर्कालाई सहयोग गरेका यादहरू छन्, सहयोग गरेका प्रमाणहरू छन्। यो बेला रमेश दाईलाई निकै नै समस्या छ, निकै नै पीडा छ, चोट छ, हृदय दुख्ने उहाँको घरको प्रब्लमहरू छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनुहोला। कसैले आफूले सकेको सहयोग गर्नु भनेको भगवान्ले हेर्छन् भन्छन्। तपाईँले उहाँको यो दुःखको पलमा हेल्प गरिदिनु भयो भने सहयोगको यो माध्यम भगवान्ले तपाईँलाई धेरै पनि साथ दिनुहुनेछ, त्यही भन्न चाहन्छु। मेरो नाम कृष्ण हो, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला यो परिवारसँग छु। सक्ने सहयोग तपाईँ जहाँबाट हुनुहुन्छ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। उहाँको सम्पर्क नम्बर मैले टुकी नेपालको भिडियोमा राखिदिएको छु, त्यसै गरी तपाईँले डिस्क्रिप्सनमा पनि उहाँको सम्पर्क नम्बर हेर्न सक्नुहुनेछ र खाता नम्बर पनि त्यहीँ डिस्क्रिप्सनमा राखिदिएको छु। त्यही भन्दै कृष्ण बिदा माग्न चाहन्छु। हस्त नमस्ते, तपाईँका प्रत्येक पलहरू शोभित हुन्। हस्त दाइ नमस्ते हजुर। हस् नमस्ते, हस् हस् नमस्ते आमा। हस् नरुनुहोस् आमा, नरुनुहोस् है। के खानुभयो आमा?
भात खाएको हजुर।
भात खानुभयो? ल टेन्सन नलिनुहोस् है। अनि योभन्दा अगाडि कुनै मिडियामा जानुभएको छ कि छैन?
छैन पहिलो।
छैन है। मैले खाता नम्बर लिएको छु, मबाट पनि केही न केही हेल्प हुन्छ होइन।
अनि अब अहिले यस्तै छ समय, तपाईँलाई थाहा छै छ है।
हजुर
त्यही माथि मन्दी, त्यही माथि समस्याहरू, नेपालमा धेरै खालका समस्याहरू छन् अहिले।
हजुर
हजुर नआत्तिनु होला, म आइसकेपछि केही न केही हल त होला नि त है।
हस्
हुन्छ, हस्, धन्यवाद छ आमा। ल, तपाईँको चित्त दुखाउनु मेरो नियत होइन है, तपाईँको भिडियो बनाएर धेरै पैसा कमाउनु मेरो नियत होइन, म समस्या परेको ठाउँमा पुग्छु है।
हजुर। होइन होइन, त्यस्तो सबैभन्दा आइदिनु भयो, हाम्रो बिरामी हेरेर आइदिनु, त्यही नै हाम्रो लागि तपाईँ भगवान् बनेर आइदिनु भएको छ होइन, हाम्रो लागि त्यही नै ठुलो कुरो हो।
हामीलाई सबभन्दा त्यही ठुलो कुरा त्यही हो हाम्रो लागि सबै त्यही।
हुन्छ है बुवा, हजुर ख्याल गर्नु होला है त। आमै राम्ररी बस्नुहोस् है, ल टेन्सन नलिनुहोस् है।
हस् हस्।
छोराछोरीको अनुहार हेरेर पनि जिउनुपर्छ नि है, जति सकिन्छ भगवान् हुनुहुन्छ अरे कि, जसको कोही हुँदैन उहाँको भगवान् हुनुहुन्छ। मन त सम्हाल्नु पऱ्यो नि त, हृदय। त्यो कारणले गर्दाखेरि चाहिँ आफूले आफूलाई हार्यो भने सबै कुरा हार्छ, त्यो भएर कोसिस गर्नुपर्छ।
हजुर
हुन त तपाईँलाई परेको पीडा मलाई परेको छैन या त अरू कसैलाई परेको छैन होइन। खुकुरीको चोट पनि अचानक थाहा हुन्छ अरे आमा, त्यो भएर तपाईँहरूको पीडा तपाईँहरूसँग छ, हजुरको जस्तो पीडा अरूलाई नहोस् होइन।
हजुर
र सकेसम्म हिम्मत गर्नुहोस्, मैले दिन केही नसके पनि मेरो बोली छ हजुरहरूलाई है, मेरो साथ छ। ल आमा नरुनुहोस् है, गएपछि नरुनु, धेरै रुनु हुँदो रहेछ है।
के गर्ने, म त चिन्ता लाग्छ, बच्चाहरू एक्लै छ, बिरामी यस्तो भन्दै चिन्ता गर्दै गर्ने के गर्ने सर, अब नरौँ भन्दा पनि आँसु आइजान्छ।
के अन्त आमा, यो संसार एक दिन छोडी जानुपर्छ, सबैले जानुपर्छ आमा। तपाईँ म सबैजना एउटा न एउटा केही न केही कारणले जानै पर्छ होइन।
त्यो त हो,
हजुर।
त्यो कारणले गर्दा मन चाहिँ सम्हाल्नुपर्छ आमा। अब सबभन्दा ठुलो कुरा भने हृदय सम्हाल्नुपर्छ, हिम्मत चाहिँ नहार्नुहोस्,
पैसा पैसा जस्तो ठुलो कुरा केही भयो, पैसा भयो भने छ, सबै छ, पैसा नभए केही पनि रहेनछ।
सबै छ। हजुर,
पैसा नभइकन यस्तो समस्या भएछ, के गर्ने अब। पैसाले गर्दा त यस्तो समस्या आयो, पैसा नभए भएपछि सरासर चेकमै जान्थ्यो होला भन्ने लाग्छ।
आजभोलि पैसा।
रोग त हेर्नुहोस्, पैसा भयो नि कतिपय रोग ठिक नहुने रोग छ कि,
हजुर
छ।
हो कि ल भन्नुहोस् न।
हजुर
अरबौँपतिको छोराछोरीलाई पनि ठुल्ठुलो रोग लागेको छ होइन, कसैले लुकाउँछन् कसैले देखाउँछन् कि।
हजुर
त्यो भएको कारणले गर्दाखेरि रोग लागेपछि बरु ऋण लागोस् दिन नलागोस् भन्छन् नि होइन।
हो।
रोग लागेपछि चाहिँ भगवान् पनि आस्था गर्नु पर्यो होइन। आफ्नो हृदय पनि चाहिँ ठिक छ नि त, म ठिक हुन्छु, केही न केही त जुट्छ भन्ने हुन्छ कि।
हजुर
जब हामीलाई भगवान्ले यो संसारमा पुर्याइदिन्छ भने केही न केही त उहाँले लेखा होला नि त, होइन र?
हजुर हजुर
त्यो भएर नआत्तिनु होला। र म तपाईँकोमा आउनु पनि कुनै संयोग हो नि त होइन।
हजुर
त्यो कारणले गर्दाखेरि म यहाँसम्म पुग्नु पनि कुनै कुनै कारण होला, मबाट अरू कसैले देख्नु होला, कोही आउनु होला, परिवारजन भयो, साथीभाइ कसैले देख्नु त होला नि त,
हो।
हजुर।
केही न केही त सहयोग त होला नि त होइन। त्यो भएर नआत्तिनु होला है त।
हस् हस्।
हुन्छ आमा, मैले हजुरको मनमा केही चोट पुग्ने कुरा गरेको छु भने माफ गर्नु होला है।
छ, त्यस्तो छैन, त्यस्तो छैन।
छैन, त्यस्तो केही छैन। सबैभन्दा आइदिनु भयो हाम्रो लागि त सबैभन्दा त्यही नै हाम्रो लागि तपाईँ नै भगवान् बनेर आइदिनु भयो होइन, हाम्रो लागि त्यही नै ठुलो कुरो हो।
हुन्छ ल, ख्याल गर्नुहोस् है। हस् नमस्ते, हस् नमस्ते।
हस्।